नमस्ते। अंग्रेजी वर्ष 2023 सकिएको छ। 2023 ले एउटा निकै दूरगामी सन्देश दिएको छ विश्वको निम्ति र एक खालले मेरो भाषामा भन्नुपर्दा एउटा युगान्तकारी उथलपुथलका थुप्रै घटनाहरू समेटेर यो वर्ष बिदा भएको छ र 2024 त्यो दिशामा एउटा निर्णायक वर्ष हुने सङ्केतहरू पर्याप्त रूपमा देखा परेका छन्। आज मैले 2023 मा घटेका दर्जनौँ घटनाहरूमध्ये 9वटा यस्ता घटनाहरूलाई टिपेर त्यो वर्षको समीक्षा गर्न खोजेको छु, जसले दुनियाँलाई एउटा मोडबाट अर्को मोडतिर धकेलेका छन्, विश्वको शक्ति सन्तुलन र शक्ति समीकरण उल्टाइदिएका छन् र अकल्पनीय तस्बिरहरू विश्वमा देखा परेका छन्। हैन, धेरै मिथकहरू तोडिएका छन्, भ्रमहरू तोडिएका छन् र एउटा चाहिँ मान्छेले कल्पना गरेको नचिताएको एउटा परिघटनाहरू बढ्दै गइरहेका छन्। मैले त्यस्ता 9वटा मुख्य छानेर केही घटनाहरू जसको असर 2014 मा पनि व्यापक रूपमा देखा पर्नेछ र यी घटनाहरू नै अबको युगान्तकारी परिवर्तनका निम्ति निर्णायक कडीको रूपमा अगाडि बढ्नेछन् भन्ने कुरामा मलाई विश्वास छ। मैले ती घटनाहरू सरसर्ती 9वटा घटनाहरू यहाँहरू समक्ष त्यसको संक्षिप्त व्याख्यासहित राख्न खोजेको छु। पहिलो घटना युक्रेनको असफल जवाफी हमला। युक्रेन द्वन्द्व सुरु भएको 2 वर्ष पुग्न थालेको छ, तर यो लडाईँको सबभन्दा महत्त्वपूर्ण चरण भनेको सन् 2023 को जुन 8 तारिकदेखि युक्रेनले रुसका विरुद्धमा रुसलाई पराजित गरेरै छाड्ने भन्ने चाहिँ सङ्कल्पसहित जुन जवाफी हमलाको रणनीति अगाडि बढाएको थियो, त्यो चाहिँ बडो हास्यास्पद रूपमा चाहिँ तपाईँको टुङ्गिएको छ। युक्रेन उठ्न नसक्ने, सम्हाल्न नसक्ने गरी थला परेको छ। त्यो घटनाको महत्त्वपूर्ण पाटो के हो भन्छ भने त्यसमा नेटोका सबै उन्नत स्तरका हतियारहरू प्रयोग भए। अब्राहम ट्याङ्क भयो, लियोपार्ड ट्याङ्कहरू भए अथवा चाहिँ च्यालेन्जरहरू भएदेखि लिएर मिसाइलहरू, त्यो मात्रै होइन, तपाईँको प्रतिबन्धित जो चाहिँ तपाईँको बमहरू हुन्, विश्वमा प्रतिबन्धित रहेका सबै प्रयोग भए। तर युक्रेन कस्तो ठाउँमा पर्यो भन्छ भने, थला पर्यो भने अहिले सबै मिडियामा आएको तथ्याङ्क अनुसार 1,73,000 युक्रेनी सेना त्यही चाहिँ तपाईँको रणनीतिमा मारिए। जो रुस विरुद्ध जवाफी हमला भन्यो उसले झन्डै 2 लाख सेना त्यसैमा मारिए र सुरुदेखि मर्ने वा लड्न असक्षम हुने गरी, अब लड्न नसक्ने गरी घाइते हुने सबै युक्रेनी सेनाहरूको सङ्ख्या 3,83,000 नाघेको विवरण रुसको रक्षा मन्त्रालयले जारी गरेको छ र यसमा धेरै पश्चिमा चाहिँ विश्लेषकहरूको पनि सहमति छ। अब त्यति मात्रै होइन, युक्रेनमा ठुलो फुट आयो। युक्रेनको सेनापतिले पनि प्रष्ट रूपमा भने, एउटा लेखमा अन्तर्वार्तामा प्रष्ट भने, युक्रेनले अब धेरै आशा गर्न सक्ने अवस्था छैन र युक्रेन नराम्रोसँग धरापमा परेको छ, अब उठ्न चाहिँ धेरै मुस्किल छ भनेर सेनापतिले पनि स्वीकार गरे, जुन कुरा मैले यहाँहरूलाई योभन्दा अगाडि भनिसकेको छु। नेटोको तपाईँको औकात चाहिँ उजागर भयो, उसका हतियारको औकात उजागर भयो, उसको क्षमता के रहेछ भन्ने कुरा। र त्यसले एउटा त्यो घटनाले के पनि गरिदियो भन्छ भने रुसको शक्तिको जो रहस्य छ त्यो रहस्य दुनियाँले बुझ्यो हैन। रुससँग लड्ने क्षमता, उसँगका चाहिँ हतियारहरूको चाहिँ श्रेष्ठता र युद्धकलामा रुस कति माथि छ भन्ने कुरा पनि संसारले थाहा पायो। अब यो युक्रेनको जो तपाईँको काउन्टर अफेन्सिभको नाममा जुन रणनीति अगाडि बढेको थियो र जो झनै झनै धराशायी भयो र अहिले हालत कस्तो छ युक्रेनको भन्छ भने लड्ने मान्छे छैन र उसले जबरजस्ती महिलाहरू भर्ती गर्न कोसिस गरिरहेको छ। अब 75 वर्षभन्दा माथिका मान्छेहरू थुप्रै युक्रेनी सेनामा त्यो काउन्टर अफेन्सिभकै समयदेखि भर्ती हुँदै आएका छन् र युक्रेनी सेनामा नलड्नको निम्ति, लड्न नपरोस् भनेर मान्छेहरूले $10,000 सेनाका चाहिँ नेताहरूलाई घुस दिइरहेका समाचार पनि थुप्रै पहिले आइसकेका छन्। युक्रेन साह्रै नाजुक मोडमा पुगेको छ र यो घटनाले यो काउन्टर अफेन्सिभको नामको यो पश्चिमा रणनीति जो थियो यसको असफलताले पश्चिमा शक्तिहरूको सीमालाई उजागर गर्यो र मलाई लाग्छ यो देखिसकेपछि विश्वको सारा जनमतले अब एउटा सोच बनाउन बाध्य भएको छ। जससँग स्पष्ट सोच थिएन उनीहरूले पनि एउटा सोच बनाउनु पर्ने अवस्था सिर्जना भएको छ। एउटा घटना र यसले 2024 मा ठुलो असर गर्नेवाला छ। दोस्रो घटना हमासको आक्रमण। अक्टोबर 7 मा हमासले इजरायलमाथि आक्रमण गर्यो र धेरैलाई लागेको थियो जस्तो पहिले योभन्दा अगाडिका 5-6वटा ठुल्ठुला इजरायल अरब युद्धहरू भए, सबै युद्धहरू इजरायलले जितेको थियो र मान्छेलाई के लाग्यो भन्छ भने सिङ्गो अरबी देश जस्तो त्यहाँ सिरियासँग युद्ध भयो, संयुक्त रूपमा सिरिया भयो, इजिप्ट भयो, जर्डन भयो, यत्रा देशहरूसँग लड्दाखेरि पनि सजिलैसँग जितेको फ्रान्स फिलिस्तिनी आन्दोलनभित्रको एउटा सानो समूह हमास हैन, फिलिस्तिनी आन्दोलनका निम्ति बनेका दर्जनौँ समूहहरू छन्, त्यो मध्ये एउटा सानो हमासले को आक्रमणले इजरायल यसरी थला पर्ला, अमेरिका यसरी रक्षात्मक अवस्थामा पुग्ला भनेर यो कल्पना कसैले गर्न सकेको थिएन। एउटा मिथक बनाएका थिए यिनीहरूले हैन, मिडिया प्रोपोगन्डा गरेर एउटा चाहिँ तपाईँको दिमागमा एउटा जहर भरेका थिए। त्यो भनेको इजरायल यस्तो अजेय शक्ति हो, अजेय शक्ति हो जसको जमिनभित्र हैन तपाईँको एउटा झिँगो पनि चाहिँ छिर्न सक्दैन, जसको मोसादले हैन गुप्तचर संस्थाले संसारको कुनै पनि कुरामा गएर आफ्नो अपरेसन सफल पार्न सक्छ। इजरायली सेना, इजरायलको चाहिँ आइरन डोम प्रतिरक्षा प्रणाली हैन, यिनी सबै चिजहरूको कथाका अगाडि अब त्यत्रा अरबी देश त टिकेनन् भने हमासको के कुरा। एक हप्ताभित्र हमासको मटियामेट बिउ पनि बाँकी नरहने गरी इजरायलले हमला सुरु गरेको थियो। इजरायल दलदलमा फस्यो र अहिले चाहिँ इजरायलका सैनिकहरू के अरे चाहिँ जर्नलहरू, इजरायलका पूर्व प्रधानमन्त्री र अमेरिकाका चाहिँ नेटोका रिटायर्ड जर्नलहरूको विश्लेषण के छ भन्छ भने हमासलाई पराजित गर्न असम्भव छ, हमासलाई उन्मूलन गर्न असम्भव छ, युद्धको रणनीति पुनर्विचार गर्नुपर्छ भनेर चौतर्फी उनीहरूको बिचमा आवाज उठिरहेको छ। र अब यो हमासको आक्रमणको अर्को एउटा चाहिँ सबभन्दा ठुलो चाहिँ तपाईँको एउटा परिवर्तन कहाँ देख्यो भन्छ भने झन्नै सन्नै चाहिँ तपाईँको हराइसकेको फिलिस्तिन मुद्दा हैन, लगभग संसारका सबै देशको मानस पटलबाट हटिसकेको फिलिस्तिनको मुद्दा अहिलेको समकालीन विश्वको सबैभन्दा तातो र जल्दो बल्दो मुद्दा भयो। र यो मुद्दा यस्तो भयो कि फिलिस्तिन राज्यको चाहिँ निर्माण बिना अब मध्यपूर्व शान्त रहन सक्दैन, त्यसैले नै विश्वयुद्ध गराउँछ भन्ने निष्कर्षमा सबै पुगे। फिलिस्तिन जाग्यो, फिलिस्तिन मुद्दा जाग्यो र विश्वको ध्रुवीकरणको सबैभन्दा महत्त्वपूर्ण इस्युका रूपमा परिणत भयो, मुद्दाका रूपमा परिणत भयो। यसले ठुलो काम गर्यो। र अर्को यसले हमासको आक्रमणले के काम गर्यो भन्छ भने अमेरिका र इजरायलको आपराधिक जो मुकुन्डो हो नि त्यसलाई चाहिँ नराम्रोसँग च्यातिदियो हैन। यिनीहरू कति बर्बर शक्तिहरू हुन् जस्तो बाहिर मानवाधिकार, कानुनको पालना, नीति नैतिकता बकवास धेरै गर्थे, तर यिनी कति बर्बर र कति आपराधिक चेहराका हुन् भन्ने देखायो। र इतिहासमा पहिलो पटक यति नराम्रो अलगावमा परे अमेरिका र इजरायल, यति नराम्रो अलगावमा परे कि मुठीभर दुई चारवटा देश बाहेक अब यिनलाई नथुक्ने कोही पनि भएन। त्यही हमासको आक्रमणको कारणपछि जो विश्वमा चाहिँ शक्ति समीकरण बदलिन थाल्यो त्यसको कारणले अफ्रिका, ल्याटिन अमेरिका र एसियाका थुप्रै देशहरूबाट अमेरिकाको अस्तित्वको सफाया भयो। अफ्रिकाबाट त सिँगै युरोप र राष्ट्रसङ्घकै पनि सफाया भयो हैन, ल्याटिन अमेरिकामा पनि गए यिनीहरू गए। र अब अभूतपूर्व अलगाव भन्छु मैले, इतिहासमा यस्तो अलग थलग यिनीहरू कहिले पनि भएका थिएनन् एउटा कुरा। र अर्को चाहिँ हमासको आक्रमणले सबैभन्दा ठुलो तात्कालिक काम अमेरिका विरुद्धमा एउटा के गर्यो भन्छ भने मध्यपूर्वलाई केन्द्र बनाएर उसले चीन र रुसका विरुद्धमा जुन रणनीति अगाडि बढाएको थियो त्यो सबै ध्वस्त भयो, चकनाचुर भयो। जस्तो विशेष गरिकन तिनवटा खेलमा ऊ चाहिँ सफल हुँदै आएको थियो। एउटा अब्राहम एकार्ड, ट्रम्पको पालादेखि सुरु भयो अब्राहम एकार्ड भन्ने एउटा सम्झौता, त्यो नाममा उसले चाहिँ जस्तो इरानको हवा देखाएर इरानका विरुद्धमा इजरायलका घनिष्ठ मित्र बनाउने तीनटा देशलाई अब्राहम एकर्डमा सम्झौता गराउने, फिलिस्तिनको मुद्दा छोडिदिने, इजरायलसँग शान्तिको वातावरण बनाउने भनेर साउदी अरब, युएई र बहराइनलाई चाहिँ सम्झौता गराउन वार्ता गरिरहेको थियो। युएई र बहराइनले गरिसकेका छन्, साउदी छलफलमै थियो, गरिसकेको थिएन। तर अब साउदी अब्राहम एकर्डमा जान असम्भव मात्रै भएन कि जो गएका छन् उनले 10 चोटि सोच्नुपर्ने अवस्था आयो, त्यहाँ बस्ने कि नबस्ने। इजरायलको बदनामी र उसको आपराधिक एउटा नस्लवादी जाति सफायाको जो रणनीति देखा पर्यो, यसले गर्दाखेरि साउदी के अरे युएलाई पनि अब मुस्किल पर्ने स्थिति आयो। दोस्रो, उसले चाहिँ चीनको बिआरआईका विरुद्धमा चीनलाई चाहिँ तपाईँको मध्यपूर्व र युरोपबाट चाहिँ तपाईँको सिद्ध्याउने मिसनमा उसले भर्खरै इन्डियामा भएको G20 को बैठकमा आइमेक नामको एउटा सम्झौता गराएको थियो। एउटा चाहिँ करिडोर, आर्थिक करिडोर, व्यापारिक करिडोर, जसमा चाहिँ इन्डियालाई जोडेर साउदी अरब, इजरायल, युएई हुँदै त्यो रुट युरोप पुग्थ्यो। र यसबाट के हुने भन्छ भने इन्डियालाई चीनको विरुद्ध खडा गर्न पायो उसले आइमेकमा, र उसलाई चाहिँ इन्डियालाई आइसोलेसनमा पर्न नदिन उसले साउदी र युएलाई पनि जोड्यो। त्यसको अर्को रणनीति के हुन्छ भने साउदी र युए त ब्रिक्समा पनि छन्, उनीहरूलाई ब्रिक्सबाट पनि भोलि तोड्न सकिने भयो र चीनको बिआरआईको विरुद्धमा साउदी र चाहिँ तपाईँको युएईलाई चाहिँ जोडेर, इन्डिया समेत जोडेर, इजरायल जोडेर युरोपसँग सम्बन्ध गाँस दिन सकिने भयो। यो सबै धराशायी भयो, चकनाचुर भयो। त्यो आइमेक अब अगाडि बढ्ने सम्भावनै छैन, हैन। र तेस्रो चाहिँ अमेरिकालाई झट्का कहाँ भयो भन्छ भने I2U2, उसले सन् 2021मा, सायद एक वर्ष अगाडि 21मा I2U2 भन्ने अर्को, त्यो पनि चीन विरुद्धमै लक्षित थियो। चीन विरुद्धमा युएई र चाहिँ युएसए अनि आई भनेको इजरायल र इन्डिया, चार देशको अर्को एउटा चाहिँ तपाईँको सम्झौता गराएको छ, करिडोर बनाएको छ, त्यो पनि चीनका विरुद्धमै लक्षित छ। विशेष गरिकन आइमेक त टर्कीका विरुद्ध पनि लक्षित छ र टर्की पनि नेटोभित्र जो रुसको पक्षमा उभिएको छ अहिले टर्की, यसलाई चाहिँ सबक सिकाउन अथवा त्यहाँ कमजोर बनाउनुको निम्ति उसले त्यो चाहिँ आइमेक करिडोरबाट टर्कीलाई अलग राख्यो अमेरिकाले र टर्कीले धम्की पनि दिएको छ, टर्की बिना आइमेक कसरी अगाडि बढ्छ हेरौँला, हैन, मध्यपूर्व भएर आइमेक कसरी अगाडि जान्छ हेरौँला, यो सफल हुने सम्भावनै छैन, टर्कीले चेतावनी पनि दिइसकेको छ। तर अब नदिए पनि हमासको आक्रमणले यिनी सबै षड्यन्त्र योजनाहरूलाई सपनामै तुहाइदियो, यिनको सपना देख्दा देख्दै तुहाइदियो। र अर्को एउटा उजागर के भयो भन्छ भने हमासको आक्रमणपछि दुनियाँ कति परिवर्तन भइसकेको रहेछ भन्ने देखायो। जस्तो हिजोका आफूलाई अजम्बरी ठान्ने शक्तिहरू कति रक्षात्मक भइसकेका रहेछन् र जसलाई उनीहरूले गन्दैनथे, शक्तिमै गन्दैनथे, ती शक्तिहरू उनको निम्ति कति ठुला कति भारी चुनौती भइसकेका रहेछन् भन्ने कुरा चाहिँ सारा उजागर भयो। किन भन्छ भने माने प्रविधिमा हैन गैर पश्चिमा शक्ति कति माथि उठेको रहेछ, यो सबै प्रविधिको खेल हो, एउटा रणनीति पनि भयो। र उनीहरू चाहिँ पश्चिमा शक्तिहरू बिस्तारै बिस्तारै केही वर्ष यता कति चाहिँ तपाईँको पतनको बाटोमा एउटा कमजोर हुँदै गइसकेका रहेछन् र प्रविधिमा चाहिँ उनका दुश्मन शक्ति भनिएकाहरूले कति ठुलो विकास गरिसकेका रहेछन् भन्ने कुरा हमासको हमलाले देखायो र दुनियाँलाई वास्तविकता बुझ्नको निम्ति ठुलो मद्दत गर्यो भन्ने चाहिँ मलाई लाग्छ। अब त्यसपछि अफ्रिकामा सैन्य विद्रोह, साहेल विद्रोह भनौँ यसलाई, अफ्रिका, मैले यसलाई अफ्रिकाको पुनर्जागरण भन्छु। साहेल विद्रोहमा, साहेलमा जो चाहिँ तपाईँको पश्चिमाहरूले त्यो त्यहाँ अफ्रिकालाई लुट्नको निम्ति, त्यहाँका स्रोत साधन लुट्नको निम्ति आतङ्कवादी समूह जन्माउने, पैसा दिने, गरिबहरूलाई पैसा दिने, हत्या हिंसा गराउने र त्यसलाई आतङ्कवादको नाम दिने, आफै आतङ्कवादको नाम दिने र त्यसलाई नियन्त्रण गर्ने नाममा ती देशहरूलाई दबाब दिएर आफ्ना सेना लैजाने न त्यो सेनाको आडमा स्रोत साधन लुट्ने, जस्तो युरोपियन तपाईँको हिरा भयो, सुन भयो, तामा भयो, फलाम भयो, ग्यास भयो, तेल भयो, हैन, प्रचुर मात्रामा तपाईँको युरोपको अहिलेको पनि वैभव भनेकै, अझ विशेष गरेर फ्रान्सको समृद्धि भनेकै अफ्रिकाको लुट, र त्यसमा अमेरिका पनि छ, युरोपका अरू देशहरू पनि छन्।
त यिनको निम्ति काल बन्यो नाइजरको पछिल्लो घटना। जुलाई 26मा जो सैन्य विद्रोह भयो र बाजेम भन्ने जो फ्रान्सको कठपुतली थियो ऊ चाहिँ अपदस्थ भयो र अब त्यो सैन्य विद्रोहलाई दबाउनको निम्ति यिनीहरूले केही पनि गर्न बाँकी राखेनन् हैन। फ्रान्सले इकोवास भन्ने सङ्गठनलाई प्रयोग गर्न खोज्यो, त्यो साहेल क्षेत्रको आफै पनि आक्रमण गर्ने धम्की दियो, राजदूत फिर्ता गर भन्दाखेरि गर्दैन भन्यो, सेना फिर्ता गर भन्दाखेरि गर्दैन भन्यो। तर बिस्तारै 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 जब ऊ घेराबन्दीमा परेर चाहिँ आफै सिद्धिने स्थिति आयो, सर्लक्क राजदूत पनि फिर्ता बोलायो, सेना पनि फिर्ता बोलायो। र अब त्यो लहर कस्तो भयो भन्छ भने अहिले चाहिँ तपाईँको जस्तो त्यो साहेल क्षेत्रबाट पश्चिमा शक्तिहरूको लगभग उन्मूलन भयो। र अफ्रिकामा त्यसको असर कस्तो देख्यो भन्छ भने त्यसले चाहिँ सैन्य शक्तिमा चाहिँ तपाईँको उथलपुथल मात्रै ल्याएन, शक्ति समीकरणमा मात्रै उथलपुथल ल्याएन, सन्तुलनमा कि भाषा संस्कृति सभ्यतामा पनि ठुलो पुनर्जागरण आयो। जस्तो अफ्रिकाका धेरै देशहरूमा LGBTQ जो चाहिँ समलिङ्गीहरूलाई कानुनी मान्यता दिनुपर्छ भन्ने यिनले दबाब दिइरहेका छन्, ती धमाधम प्रतिबन्धित भए हैन। ती अफ्रिकी देशहरूमा सारा पश्चिमा सेनाहरू निकालिए। फ्रेन्चलाई चाहिँ तपाईँको आधिकारिक सरकारी भाषा बनाइएको थियो, धेरै देशहरूमा त्यो खारेज भयो। उनले आफ्नो स्थानीय भाषालाई अगाडि बढाए र व्यवस्था प्रणाली पनि आफ्नो ढङ्गले अगाडि बढाए र आर्थिक सम्बन्ध पनि उनको सर्लक्कै रुससँग जोडियो। र त्यति मात्रै रहेन कि साहेल क्षेत्रका केही देशहरू जस्तो नाइजर, बुर्किना फासो, माली जस्ता देशहरूले अलग्गै आफ्नो सैन्य गठबन्धन पनि बनाए, जसले पश्चिमाहरूलाई ठुलो चुनौती दिइरहेको छ। त्यसकारणले साहेल क्षेत्रको जो सैन्य विद्रोह हो, यद्यपि कतिपय साम्राज्यवादी मिडियाहरूले यिनी बोक्रे प्रजातन्त्रवादीहरूले त्यसलाई सैन्यको भन्छन्, त्यो सैन्यको होइन, त्यो उपनिवेशवादका विरुद्ध सैन्य विद्रोह हो हैन। सेनाले आफ्नो हातमा चाहिँ तपाईँको जिम्मेदारी लिएर गरेको विद्रोह हो, त्यो पश्चिमा अत्याचारका विरुद्धको विद्रोह हो र त्यसले सिङ्गो अफ्रिकालाई मुक्त गरेको छ। मैले भन्छु सिङ्गो अफ्रिका के अब बादमा केही देशमा त अहिले पनि पश्चिमाहरू छन्, सेनाहरू छन्, तर साहेल क्षेत्रबाट सफाया भएपछि अफ्रिका महादेश पश्चिमा मुक्त भइसकेको छ, अफ्रिका स्वतन्त्र महसुस गरिरहेको छ र यसको ठुलो असर विश्वको भूराजनीतिमा परेको छ। र त्यो सिङ्गो अफ्रिका अहिले एक होरो रूपमा रुस र चीनसँग जोडिएको छ। जस्तो चीनको लगानीको त कुरा त बारम्बार उठ्छ, सिङ्गो अफ्रिकामा जति वैदेशिक लगानी छ त्यसको 40% मात्रै चीनको छ भन्ने आँकडा आउँछन् बीचबीचमा। र अहिले युक्रेन द्वन्द्वपछि र विशेष गरिकन अफ्रिकामा चाहिँ सैन्य विद्रोह सुरु भइसकेपछि रुससँग यति निकट भयो नि, आर्थिक रूपमा र सैन्य रूपमा यति निकट भए कि अहिले सिङ्गो अफ्रिका झन्डै झन्डै रुसी क्याम्पमा छ भन्दा पनि फरक पर्दैन। र यसले चाहिँ पश्चिमाहरूलाई धेरै कमजोर बनायो, भू राजनीतिमा चाहिँ धेरै कमजोर बनायो अफ्रिकी विद्रोहले। जस्तो चाहिँ DR Congo, Sudan, Mali, Niger, Burkina Faso, Mali सबै ठाउँबाट सफाया भयो पश्चिमी शक्तिहरू। त्यसपछि अर्को चाहिँ यो 2023 को महत्त्वपूर्ण घटना, मैले भन्छु युगान्तकारी घटना, ब्रिक्सको विस्तार। यो गएको अगस्त 22 देखि 24 सम्म दक्षिण अफ्रिकामा ब्रिक्सको सम्मेलन भयो। त्यो ब्रिक्सको सम्मेलन भयो, त्यस कारणले मात्रै त्यो युगान्तकारी महत्त्वको घटना होइन, त्यसलाई त्यसरी बुझ्नु हुँदैन। त्यसमा यस्ता देशहरू जोडिए नि जुन देश अमेरिकाका मध्यपूर्वमा अमेरिकाका मुख्य एलाई, मुख्य चाहिँ सहयोगी, सधैँभरि अमेरिकालाई काँध हाल्दै आएका दुईटा देश थिए, साउदी अरब, युएई। यो दुईटा देश ब्रिक्समा सामेल भइसकेपछि लगभग त्यो अमेरिकालाई विदाई गरेको घटना थियो। मध्यपूर्वबाट बोलिएको छैन, हिजोको विरासत, हिजोका सम्बन्ध केही त पछिसम्म रहलान्, तर ब्रिक्समा जुन ब्रिक्सका विरुद्धमा अमेरिका सधैँभरि लागिरहेको छ त्यही ब्रिक्समा युएई र तपाईँको साउदीको संलग्नता। र त्यति मात्रै होइन, ती दुवै देशले चीनसँग हुने जति पनि अब व्यापारिक कारोबार हो त्यो युआन, रियाल र युएईको मुद्रामा गर्ने, डलर चाहिँ तपाईँको छोड्ने पनि सम्झौता उनीहरूले गरे र त्यसमा अरू देश थपिए, जस्तो त्यही अरब जगतकै चाहिँ मिश्र भयो, हैन, उत्तरी अफ्रिकाको देश मिश्र भयो, त्यसपछि चाहिँ तपाईँको इथियोपिया जस्तो लाग्छ मलाई, र अर्जेन्टिना। यद्यपि अर्जेन्टिना नयाँ राष्ट्रपति आएपछि ब्रिक्समा सामेल नहुने भनेका छन्, अहिले के गर्छ हेर्दै जाउँ। तर ब्रिक्सको जो विस्तार हो, जो विस्तार अरू चाहिँ छवटा देश जो थपिए, यो चाहिँ पश्चिमी देशहरूको निम्ति, अमेरिकाको निम्ति ठुलो झट्का। र ब्रिक्सको यो संरचनापछि, योभन्दा अगाडि नै यो संरचनापछि के देखियो भन्छ भने कुल जिडिपी हैन, जो G7 भनेर जो पश्चिमाहरूको एउटा आर्थिक गठबन्धन छ, अमेरिका, क्यानाडा, युरोपियन देश र जापान सहितको जो G7 छ, G7 को जिडिपी भन्दा 5% बढी चाहिँ तपाईँको ब्रिक्सको जिडिपी देखा परेको छ। अहिले 2023 को मध्यसम्ममा आउँदा G7 को 30.5% ओखर्च, विश्वको जिडिपीको 30.5% ओखर्च, ब्रिक्स समूहको लगभग 35.5-36% जिडिपी छ। भनेपछि अर्थतन्त्र पनि माथि गयो हैन, ब्रिक्सको विस्तारपछि अर्थतन्त्र पनि धेरै माथि गयो। बजार त कुरै छोडिदिउँ, सर्लक्कै बजार यिनले खान्छ। त्यो मात्र होइन, अब यी दुईटा देश ब्रिक्समा सामेल भइसकेपछि ओपेक भन्ने जो तेल सङ्गठन छ त्यसमाथि अमेरिकनहरूको पकड नराम्रोसँग चिप्लियो हैन। अब चिप्लिएको त पहिलेदेखि थियो, ब्रिक्सको विस्तारभन्दा अगाडि पनि रुस त्यहाँ सामेल छ र साउदी अरब विशेष गरिकन जति तेल नीति बनाइरहेको छ रुससँग सल्लाह गरेर बनाइरहेको छ र त्यो नीति पछि जो अमेरिकाले झट्का खाँदै आएको थियो, ब्रिक्सको विस्तारपछि त्यो झट्का अझ जबरजस्त रूपमा अमेरिकामाथि पर्न गएको छ र यसको दूरगामी असर 2024 मा देखिनेवाला छ। अब अर्को चाहिँ मैले भन्छु युगान्तकारी निकै महत्त्वपूर्ण घटना र अमेरिकाको गर्दनमाथि तरवार भन्छु मैले, गर्दनमाथि तरवारको प्रहार, त्यो भनेको अरब र इरानका बीचको कूटनीतिक सम्बन्धहरूको पुनर्बहाली हैन। चीनको पहलकदमीमा, यद्यपि यो धेरै अगाडिदेखि सुरु भएको थियो, भित्रभित्र अमेरिकाले के गरिरहेको थियो भन्छ भने गएको मार्च हो, यो मार्चमा इरान र साउदी अरेबियाका बीचमा कूटनीतिक सम्बन्धको पुनर्बहाली भयो, जो 2016 देखि अमेरिकाले विच्छेद गराएको थियो। र अमेरिकाको धन्दा के थियो, मध्यपूर्व कब्जा गर्नको निम्ति दुईटा हतियार थिए। एउटा चाहिँ इरानको विरुद्धमा सिया र सुन्नीको एउटा चाहिँ तपाईँको विभाजन गराएर हैन, इरान त सिया मुस्लिमहरू बहुल देश भयो, अनि सुन्नी देश त्यो पनि त्यो मध्यपूर्वमा तेलमा पकड भएका साउदी र युएईलाई समातेर उसले चाहिँ इरानका विरुद्धमा एउटा मोर्चा बनाएको थियो र त्यही दुईटा देशको गर्दनमाथि चाहिँ तपाईँको टेकेर उसले चाहिँ मनपरी गरेको थियो तेलमा। एउटा कुरा सधैँभरि हत्या हिंसा पनि गरिरहेको थियो र दोस्रो उसको आधार थियो इजरायल। मैले भने हमास युद्धले इजरायलले रणनीति पनि हावा खायो अमेरिकाको हैन, र अब इजरायलले आधार बनाएर मध्यपूर्वमा ठुला सपना देख्न सकिने अवस्था छैन भन्ने कुरा अमेरिकाले बुझ्यो र अहिले साउदी अरब र चाहिँ इरानका बीचमा जो कूटनीतिक सम्बन्ध पुनर्बहाली भयो त्यसले के गर्यो भन्छ भने 2011 देखि उसले चाहिँ सिरियालाई अरब लिगबाट निकाल्न लगाएको थियो। त्यो कूटनीतिक सम्बन्धको पुनर्बहालीपछि सिरिया पनि अरब लिगमा फर्क्यो। अमेरिकालाई अर्को झट्का, एउटा त इरान र साउदीका बीचमा कूटनीतिक सम्बन्ध पुनर्बहाली भयो, अर्को चाहिँ सिरिया अरब लिगमा फर्कियो र तेस्रो झट्का कहाँ खायो भन्छ भने सधैँभरि साउदीलाई लडाउँदै आएको हुथी र साउदी अरबका बीचमा शान्ति सम्झौता भयो, एकअर्का विरुद्ध युद्ध नगर्ने सम्झौता भयो यो इरानसँग सम्बन्ध सुधारेपछि। र अमेरिकाका सम्पूर्ण षड्यन्त्रका तानाबाना सबै चकनाचुर भई काटिए र चीनले चाहिँ तपाईँको युगान्तकारी झन्डै झन्डै मध्यपूर्वमा अमेरिकाको अवसान गरायो। चीनले आफ्नो पलगीमा अमेरिकाको जो खुराफात षड्यन्त्रकारी राजनीति छ यसको अवसान गरायो। अर्को छैटौँ महत्त्वपूर्ण घटना 2023 को महत्त्वपूर्ण घटना नेटोमा चिरा र नेटो प्रयोजनको हिसाबले व्यावहारिक हिसाबले अब नेटो छैन भन्दा हुन्छ। किन भन्छ भने युक्रेन द्वन्द्वपछि हामीले के देखिरहेका छौँ, जति पनि घटनाहरूमा यिनी देश नेटो सम्बन्ध मुछिएका छन् उनीहरूले एक्लै सामना गरेका छन्। नेटोको सर्वसम्मतिमा काहीँ पनि निर्णय हुन सकेका छैन। तपाईँको चाहे युक्रेन द्वन्द्वमा होस्, उनीहरूले गरेका छन्, प्रतिबन्ध लगाउने यु गरेका छ, तर नेटोको नाममा एउटा साझा कार्यक्रम एउटा पनि बन्न सकेन। तीन चिरा छ, एकातिर अमेरिकन, ब्रिटिस, अझ झन्डै भन्नुहोस् एङ्ग्लो सेक्सन ग्रुप छ र एकातिर एङ्ग्लो सेक्सन ग्रुप छ नेटोभित्र, त्यो ग्रुपभित्र जस्तो रुसको विरोध गर्ने केही बाल्टिक देशहरू छन्, जस्तो पोल्यान्ड भयो, इस्टोनिया, लाटभिया, लिथुआनिया लगायतका केही देशहरू छन्, स्क्यान्डिनेभियन देशहरू छन् जो पछि अहिले सामेल भएका छन्, हैन। यो नेटोको किता के अरे अमेरिकी किता हो। अर्कोतिर चाहिँ नेटोमाथि के अरे अमेरिकामाथि अब भर पर्न हुँदैन र हामीले आफ्नो सुरक्षा प्रणालीलाई आफ्नै जगमा विकास गर्नुपर्छ भनेर अमेरिकाको विरुद्धमा चाहिँ तपाईँको आफ्नै ढङ्गले अगाडि बढ्न खोजिरहेका युरोपियन देश छन्, जस्तो जर्मनी, इटाली, स्पेन, फ्रान्स लगायतका देशहरू छन्, जुन देशहरूले अहिलेको धेरै भूराजनीतिक मुद्दाहरूमा अमेरिकाका विरुद्धमा आफ्नो मत राखिरहेका छन्। चाहे त्यो चीनका विषयमा होस्, उनको अडान फरक छ, व्यवहार फरक छ। अहिले पछिल्लो कालमा इजरायलको हमलाको विषयमा पनि उनको अडान फरक छ। स्पेनले त इयुलाई नै चेतावनी दियो, इजरायलको समर्थन गरेकोमा स्पेनले त इयुलाई नै चेतावनी दियो, त्यो हालतमा छ र त्यहाँ पनि मिल्दैन। अर्को चाहिँ रुससँग चाहिँ कसरी अगाडि बढ्ने त्यो डिल गर्ने तरिका पनि मिल्दैन। जस्तो अमेरिकाले युरोपियनहरूलाई तुरन्त लडाउन खोजिरहेछ, होइन, त्यसमा युरोपियन देश गइरहेका छैनन्। माने हर मुद्दामा विभाजित हुँदैछन् उनीहरू। ताइवान केसमा त्यही छ, कोरिया प्रायद्वीपको केसमा त्यही छ, मध्यपूर्वमा त्यही छ। उनीहरूले अमेरिकादेखि आफ्नो पृथक अडान मात्रै होइन, फ्रान्सको प्रवृत्ति अहिले पछिल्लो हेर्ने हो, त्यहाँभित्रको चाहिँ जनमत हेर्ने हो भने अमेरिकाको दासत्व वा नियन्त्रणबाट पूर्ण रूपमा बाहिर निस्किनुपर्ने, नेटोबाट बाहिर निस्किनुपर्ने, चार्ल्स डेगालले जो नीति अपनाथे त्यही नीतिमा जानुपर्ने भनेर चाहिँ फ्रान्समा जनमत जबरजस्त रूपमा उठिरहेको छ अहिले। र अर्को तेस्रो चिरा छ प्रो रसियन। नेटोभित्र रुसको पक्षमा काम गर्ने एउटा समूह खडा भएको छ, जस्तो टर्की त्यसैमा पर्छ सुरुदेखि, युक्रेन द्वन्द्वको सुरुदेखि टर्की त्यसैमा छ, हङ्गेरी सुरुदेखि त्यसैमा छ र यो गएको चुनावपछि, भर्खरै भएको चुनावपछि स्लोभाकिया पनि त्यही कित्तामा आएको छ, हैन। रबर्ट फिकोले जब त्यहाँको चुनाव जिते उनले प्रष्ट भनेका छन्, हामी चाहिँ युक्रेन मुद्दा अथवा चाहिँ रुस विरोधी अरू कुनै पनि मुद्दामा हामी चाहिँ युरोपियन युनियन वा नेटोको नीति हामी मान्दैनौँ, हामी रुससँग सम्बन्ध तोड्दैनौँ, हामी सम्बन्ध बिगार्दैनौँ, प्रष्ट रूपमा भनिदिएका छन्। नेटो तीन चिरा भयो। अब यो तीन चिरालाई पुर्ने कुनै पनि सम्भावना मैले देख्दिनँ। ध्रुवीकरण त्यस्तो भइसक्यो। यो मैले पश्चिमाहरूको पतन र अवसान वा भनौँ मृत्युको चाहिँ तपाईँको गतिलो सङ्केत हो, एउटा सन्देश हो यो घटना भनी चाहिँ मलाई लाग्छ। सातौँ घटना राष्ट्रसङ्घको अवसान भन्छु मैले। राष्ट्रसङ्घ मर्यो, यो मुर्दा हो। हुन त यसले कहिले पनि केही गरेन। जस्तो शीतयुद्धकाल जो भन्छन् 1991 भन्दा अगाडि, त्योभन्दा अगाडि पनि शक्ति राष्ट्रहरूको कठपुतली भनेर यसले जति चाहिँ तपाईँको मैले गरेँ भन्छ, त्यो सानालाई अत्याचार गर्यो, कमजोरलाई अत्याचार गर्यो। किन भन्छ भने राष्ट्रसङ्घको खोलमा काम गर्ने मान्छेहरू तिनै अमेरिकन हुन्, तिनै युरोपियनहरू हुन्, उनकै दबदबा थियो। यसले राम्रो काम त कहिले पनि गरेन, अथवा पीडितको पक्षमा काम यसले कहिले पनि गरेन। त अहिले त कस्तो देखियो भन्छ भने अब युक्रेन द्वन्द्वपछि यो बिल्कुल मुर्दा हो, हैन। युक्रेन द्वन्द्व र त्यसपछि अहिले चाहिँ तपाईँको इजरायलको हमला, चाहिँ गाजा युद्ध जो भइरहेछ, यी सबै प्रसङ्गमा ऊ मुर्दा बनिसकेको छ, उसको अस्तित्व, वास्तविक अस्तित्व मेटिसकेको छ। बाहिर एउटा खोल है, उही सर्पको काँचुली हुन्छ नि, फ्याँक्दाखेरि देखिने काँचुली, काँचुली त छ, तर अब यो त्यो सर्पको चाहिँ शरीरबाट जो छुट्टिएको काँचुली हुन्छ नि, छुट्टिने अवस्था हो, त्यस्तै अवस्थामा छ। अब यसको श्वास बन्द हुनु मात्रै बाँकी छ र यो प्रखर रूपमा अफ्रिकामा देखा पर्यो। अफ्रिकामा कस्तो देख्यो भन्छ भने राष्ट्रसङ्घको खोल ओढेर, के अरे चाहिँ साझा संस्थाको खोल हेरेर यो अपराधी जत्थाले पश्चिमाहरूको पक्षमा यति अपराध गर्यो नि, अफ्रिका महादेशमा यति अपराध गर्यो, अफ्रिकाका लगभग सबै देशमा शान्ति मिसनको नाममा यसले सेना पठायो, सबै पश्चिमा सेना, पश्चिमी देशका सेना त्यहाँ जाने, साम्प्रदायिकता फैलाउने, जातीय समूह लडाउने, भाषिक समूह लडाउने, धार्मिक समूह लडाउने अनि तिनलाई रक्तपात बनाइकन त्यो सेनालाई त्यहाँ राख्ने एउटा चाहिँ आधार बनाउने, मजबुत बनाउने र त्यसको राष्ट्रसङ्घको छातामा पश्चिमी सेनाहरूले मनपरी गर्ने। अहिले अफ्रिकामा लगभग लगभग राष्ट्रसङ्घ पूर्ण रूपमा सफाया भइसकेको छ। अपवादमा केही देश बाँकी होलान्, अफ्रिकामा राष्ट्रसङ्घ छैन। अहिले यो मिसन पुरा भएर फर्किन्ला होइन, उनीहरूले धम्की दिएर अफ्रिकीहरूले गलहत्याइरहेका छन्, घोक्राइरहेका छन्, लात हानेर चाहिँ फालिरहेका छन्। अहिले चाहिँ तपाईँको भर्खरै जस्तो यो 31 डिसेम्बरमा मालीबाट चाहिँ बेइज्जतीपूर्वक निकाल्यो, उसको अन्तिम टुकुडी पनि निस्कियो हैन। जस्तो चाहिँ Burkina Faso, Mali, Niger, DR Congo, सुडानमा चेतावनी दिइरहेका छन्। योभन्दा अगाडि धेरै देशहरूमा थियो, जस्तो बुरुन्डी, रुवान्डा, इरिट्रिया, इजिप्ट, थुप्रै देशमा पश्चिमाहरूले राष्ट्रसङ्घको खोल ओढेर यति पिसी अफ्रिकालाई नि अफ्रिकाबाट पूर्ण रूपमा स्वाहा भयो, सफारियो। यो साह्रै राम्रो चिज हो। यसले एउटा के दिन्छ भने अब चाहिँ अर्को विकल्पको बाटो खेल्छ। यो मुर्दा सास फेर्न बन्द गरेपछि अब चाहिँ अर्को विकल्पको बाटो खोल्छ। किन यो अपराधको, यो पापको पिण्ड हो। यो राष्ट्रसङ्घ भनेको पापको पिण्ड हो। मैले तपाईँहरूलाई पहिले पनि भनेका छु, यसले राष्ट्रसङ्घ साझा संस्थाको खोल ओढेर यति आपराधिक क्रियाकलापहरू गर्यो, नेपालमा पनि गरिरहेछ। नेपालमा के गरिरहेछ मैले तपाईँहरूलाई धेरै पहिले भनेको छु कि यसको चाहिँ जो शरणार्थी आयोग छ नि यहाँ, यसले संसारभरिबाट शरणार्थी खेरेर यहाँको परराष्ट्र मन्त्रालयलाई जानकारी नदिकन सिधै आफ्नो अफिसमा बोलाउने, शरणार्थीको प्रमाणपत्र दिने र बसाइरहने काम गरिरहेछ। यहाँको दलाल त्यो पश्चिमा शक्तिको एजेन्ट अपराधी भावनाले बोल्दैन, बोल्न सक्दैन। र शरणार्थीहरूको भिडको बाढी लगाइरहेछ यहाँ राष्ट्रसङ्घको शरणार्थी आयोगले यहाँ, हैन, त्यसको मानव अधिकार आयोगले, मानव अधिकार आयोगले त्यही गरिरहेछ। यिनी सबै अपराध गर्ने एउटा छद्म आवरण हुन् र यिनी चिजको अन्त्य हुनु हैन संसारका उत्पीडित देशहरूको निम्ति साह्रै राम्रो समाचार हो, खुसीको समाचार हो। राष्ट्रसङ्घको अफ्रिकाबाट त अब झन्नै अस्तायो। किन भन्छ भने अफ्रिकामा मैले पढेको तथ्याङ्क अनुसार संसारभरि यसले शान्ति मिसन भनेर जो सेना पठाउँथ्यो त्यो कुल सेना जति पठाएको छ त्यसको 84% सेना अफ्रिकामा मात्रै थिए, 84% बाँकी अरू भूभागमा। भने अब त्यो सबै उन्मूलन भयो, त्यहाँबाट हुत्याइयो भने अब विश्वमा उसको 16%, उसले पठाएको 16% हिस्सा रहन्छ, त्यहाँबाट पनि लात खान्छ। अब यो अपराधी आतङ्कवादी डप्पाले त्यहाँबाट पनि लात खान्छ। यहाँको सेनाको हामी सुन्छौँ नि, यहाँको सेनाले मोटो रकमको निम्ति त्यही अपराध गर्न पठाउँछ शान्ति सेनाको नाटक गरेर। यहाँबाट यिनको नाटक के हुन्छ? शान्ति स्थापना। काम के हुन्छ? अस्ति भर्खर हिजोको घटना हो, तपाईँको के अरे चाहिँ 21जना के अरे सुडान डिआर कङ्गो कि सुडानको कुन घटना मैले बिर्सेँ अहिले, मैले हिजो मात्रै पढेँ, 23 जना सर्वसाधारण मान्छे मारेको छ। त्यहाँबाट यिनको विरुद्धमा आवाज उठ्न थालेपछि 23 जना सर्वसाधारण मारेको छ। त्यसलाई चाहिँ यसले के भन्छ? आतङ्कवाद। त्यहाँ बस्नुको निम्ति सर्वसाधारण मार्ने, यिनको अपराधको विरोध गर्दा अनि त्यसलाई आतङ्कवाद भन्ने, पश्चिमी सेना लग्ने, अफ्रिका लुट्ने। र यो राष्ट्रसङ्घको यसको अवसान हुन एकदमै जरुरी छ र अवसान भयो। अफ्रिकाबाट अवसान भयो भने अब अवसान भयो। किन यो जहाँ 84% हिस्सा जुन ठाउँमा यो खेलिरहेको थियो त्यहाँबाट जब यो मेटियो भने बाँकी संसारबाट पनि मेटियो। यो साह्रै राम्रो समाचार हो तपाईँ हामी सबैको निम्ति, 2023 को साह्रै राम्रो सन्देश। अर्को चाहिँ आठौँ महत्त्वपूर्ण घटना, केही लाक्षणिक घटनाहरू आए बाहिर जसले पश्चिमा जगतको प्रजातन्त्र र मानव अधिकारको आपराधिक मुकुन्डोलाई छता च्यातचुत पारेर चाहिँ तपाईँको सडकमा मिल्कायो। यिनी कति अपराधी, यिनको बाहिर प्रयोग गर्ने शक्ति कति पाखण्डी, कति नक्कली, कति कृत्रिम हुन्छन् भन्ने कुरा छताछुल्ल बनाएको छ 2023 ले। यो सिक्नेहरूको निम्ति मूल्यवान शिक्षा हो। तपाईँ हाम्रो निम्ति पश्चिमा के हुन् भन्ने बुझ्नको निम्ति मूल्यवान शिक्षा हो, हैन। जस्तो दुई तिनवटा घटनाहरू म मात्रै उल्लेख गर्न चाहन्छु यहाँ। पहिलो कुरो, जस्तो यिनका आइसिसी के हुन्, जस्तो अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट भन्छन्, हैन। मैले यहाँहरूलाई पहिले भनेको छु, यिनीहरूले 2002 मा यो एक्सनमा आयो आइसिसी। 2002 मा काम थालीदेखि आजका दिनसम्म अपवादमा युक्रेन द्वन्द्वपछि पुटिन बाहेक त्योभन्दा अगाडि 30 जना व्यक्तिहरूलाई युद्ध अपराधी भनेर पकड्ने, मार्ने जो काम यसले आइसिसीले गरायो नि, त्यो 30 जना अफ्रिकी थिए। हेर्नुहोस् त यिनको आपराधिक चरित्र, यिनको षड्यन्त्र। त्यो अफ्रिकालाई लुट्नको निम्ति आफूलाई मन नपर्ने, आफ्नो विरोध गर्ने मान्छेलाई युद्ध अपराधी भन्ने, पकड्ने अनि चाहिँ त्यहाँ पश्चिमी सेना लैजाने, अफ्रिका लुट्ने। यो आइसिसी नामको अपराधी, त्यो गर्ने अपराधी जत्था इजरायलले जो 22,000 फिलिस्तिनी मार्यो गाजामा, त्यसमा 90% गैर हमास छन्।
यसमा पनि अझ के भन्छ भने 85% आएको आँकडा अनुसार बालबालिका, महिला र वृद्ध वृद्धाको सङ्ख्या 85% छ। तर त्यसको निम्ति आइसिसी नामको जो क्रिमिनल ग्याङ छ नि, जो टेरोरिस्ट ग्याङ छ, आतङ्कवादी झुन्ड, त्यसको निम्ति त्यो इजरायल यहुदीहरूको युद्ध अपराध होइन, त्यो भन्दैन, युद्ध अपराध भन्दैन होइन। किन ऊ आफै एउटा साम्राज्यवादी र एउटा अपराधी संस्था हो। यिनका मुकुन्डो छता छुल्ल भए होइन, एमनेस्टी बोल्दैन होइन। जस्तो यहाँका पनि देख्छौँ नि, यहाँ मानव अधिकार आयोग अनि यहाँका प्राइभेट छन् इन्सेक फिन्सेक अनि मानवाधिकार सङ्गठन, कोही पनि यिनी अपराधिक जत्था बोल्दैनन्। किन सबै पश्चिमी मिसनमा उनको अपराधलाई ढाकछोप गर्ने र उनको अपराधलाई रङरोगन गरेर त्यसलाई मानवाधिकार र प्रजातन्त्र भनेर प्रचार गर्ने होइन। मान्छेका दिमागमा जहर घोल्नको निम्ति उनले परिचालन गरेका अपराधिक ग्याङहरू हुन् यिनीहरू। यो सबै छताचुल्लो भयो। यो गएर कहाँ चकनाचुर भयो भन्छ भने अहिले भर्खरै भने यो पश्चिमाहरूको प्रजातन्त्र मैले भन्छु, दुई तिनवटा घटना मात्रै दिन्छु, मैले अर्को भिडियो छ, यसको निम्ति अर्को भिडियो बनाउँछु, मैले बनाउँदैछु। जस्तो यिनको प्रजातन्त्र अहिले अमेरिकामा डोनाल्ड ट्रम्पलाई चुनाव जित्न नदिनुको निम्ति त्यहाँका दुईटा राज्यका अदालतले निर्णय गरे, उसलाई मत हाल्न पनि नदिने, चुनाव प्रारम्भिक चुनावमा उठ्न नदिने अमेरिकाको। अब त्यो निर्णयका पछाडिको तर्क के छ उनीहरूको? ट्रम्पले जित्यो भने प्रजातन्त्र खतरामा पर्छ। एउटा सुन्नुहोस् है, मेरो राम्रै सुन्नुहोस्। र अर्को जर्मनीमा DW भन्ने एउटा चाहिँ अनलाइन संस्करण हो मैले पढेको, त्यसले बारम्बार एउटा समाचार दिइरहेछ कि फार राइट भन्छ, जो दक्षिणपन्थी भन्छ, AFD भन्ने एउटा पार्टी रहेछ त्यहाँ होइन। AFD भनेको के अरे चाहिँ एउटा पार्टी परम्परावादी पुरातनपन्थी, यिनको नवोदारवाद नमान्ने पार्टी रहेछ। त्यसले स्थानीय चुनाव जितेको छ दुईवटा अहिले। र अब चाहिँ राष्ट्रिय चुनाव भयो भने त्यो नै जबरजस्त शक्ति अथवा त्यसलाई बाहिर राखेर सरकारी बन्न नसक्ने अवस्था जर्मनीमा छ अरे। त्यसलाई उनले प्रजातन्त्रमाथिको खतरा भनिरहेका छन् उनका मिडियामा। मैले दुईवटा ध्यान दिनुहोस् यहाँ, माने उनीहरू चुनाव जितेर आउने हो होइन, जसलाई प्रजातन्त्रको खतरा भनिरहेका छन् त्यो शक्ति पनि चुनावै जितेर आउने हो, ट्रम्प पनि चुनावै जितेर आउने हो, तर प्रजातन्त्रको निम्ति खतरा दुवै शक्ति। अब हामी अनुमान गरौँ यिनको प्रजातन्त्र भन्ने के रहेछ होइन, जनताको भोट त रहन्छ, यिनको प्रजातन्त्र भनेको जनमत त रहन्छ, त्यही जनमतले जिताएर गएको मान्छे पनि त्यो प्रजातन्त्रको खतरा हुन्छ। भनेपछि यिनको प्रजातन्त्र के? त्यो भनेको अपराध होइन। यिनका मूल्य, यिनका सिद्धान्त, यिनका आपराधिक सोच, अब यिनको प्रजातन्त्र भनेको त्यो रहेछ भन्ने कुरो छताछुल्ल हुँदैछ अब दुनियाँभरिबाट यिनको यो अभिव्यक्तिले होइन। नत्र भने यिनले त आखिर त्यो जनताले चुनेर पठाउँछ भने जो आओस् त्यो त प्रजातन्त्र हो। यिनको पाखण्डी व्याख्या त त्यही हो आश्रमन, यिनको पाखण्डी चाहिँ तपाईँको सिद्धान्त त्यही हो, तर त्यो सिद्धान्त पाखण्ड मात्रै हो, त्यो बाहिर भन्ने मात्रै हो भन्ने कुरा अहिले यिनका समाचार र यिनका विश्लेषणले देखाइरहेका छन्। नम्बर 1। दोस्रो, यिनको मानवाधिकारको कुरूप चेहरा अहिले भर्खरै हिजो अस्ति मात्रै फ्रान्स 24 भन्ने एउटा अनलाइन मिडिया छ, त्यसमा समाचार आएको छ। समाचार के आएको छ भन्छ भने मध्यपूर्वमा होइन अथवा पश्चिमी एसिया र उत्तर अफ्रिका भनौँ, त्यहाँ चाहिँ 200वटा एनजिओ रहेछन् युरोपबाट, युरोप र अमेरिकाबाट फन्डेड, युरोप र अमेरिकनहरूले लगानी गर्ने 200वटा एनजिओहरू, 200 एनजिओ त धेरै छन्, तीमध्ये 200वटा एनजिओले के गरे, हमासको त्यो बर्बरता, त्यो पाशविकता, त्यो अपराधको विरुद्धमा उनीहरूले वक्तव्य दिए होइन। वक्तव्य दिनु पर्यो त्यो अपराध होइन। अस्पतालमाथि बिरामी मारिरहेको छ, बच्चा मारिरहेको छ, आश्रय लिएका मान्छे मारिरहेको छ, मान्छे भाग्दा भाग्दै चाहिँ तपाईँको हिँड्दा हिँड्दै मारिरहेको छ। त्यो अपराध र एउटा पैशाचिक वृत्तिको त विरोध त गर्छ जसले पनि, विरोध गरे र फिलिस्तिनको पक्षमा वातावरण बनाए भनेर युरोपियन र अमेरिकनहरूले फन्डिङ रोक्ने निर्णय गरेको समाचार आएको छ। अब चाहिँ फन्डिङ नगर्ने, पैसा नदिने, त्यो 200 संस्थालाई पैसा नदिने हो। यिनको अपराधी मुकुन्ड हो यो। यिनले यिनका एनजिओ मानव अधिकारको नाममा चल्ने एनजिओ के को निम्ति चल्ला रहेछन् भन्ने कुरा यति घटनाबाट छताछुल्ल हुन्छ। मैले भने नि, नेपालमा युरोपियन र अमेरिकनको पैसा खाएर जसले मानवाधिकारवादको सङ्गठन चलाइरहेछ, यिनी क्रिमिनल पनि तिनै हुन्। यिनी क्रिमिनलहरूको अनुहार ठ्याक्कै त्यही हो जो युरोपियनहरूले देखाइरहेका छन्।
बिल्कुल पेशेवर अपराधीहरू हुन् यिनीहरू। त्यसकारण यिनी अपराधीहरूलाई होइन तपाईँको अफ्रिकामा जे गरिरहेका छन् गर्ने नै त्यही हो। घोक्रे ठ्याक लात्ती हानेर यिनको गर्दन बटारेर चाहिँ नेपालबाट ननिकाल्ने हो भने होइन यिनले नेपाललाई त्यही ठाउँमा पुर्याउँछन् जुन ठाउँमा आज फिलिस्तिन छ। त्यसकारण यो दुईटा घटना मैले भने ट्रम्पका विरुद्धमा यिनको प्रचार, त्यो चुनाव जिते पनि त्यो प्रजातन्त्र खतरा हुने भयो होइन। अब जनमत मतलब भएन उनको निम्ति, अब त्यो भोट दिने बहुमतको कुरो भएन, अब त्यो प्रजातन्त्रसँग जोडिएको मतलबै भएन। र अर्कोतिर एएफडीको जो चर्चा जर्मनीमा भइरहेछ, फ्रान्समा पनि त्यही छ, त्यस्तै चाहिँ एउटा आतङ्क छ यो नवोदारवादीहरूमा। अब त्यो शक्ति चाहिँ आयो भने यो प्रजातन्त्रको निम्ति खतरा भने प्रजातन्त्र भने जनमत होइन। यिनको आपराधिक मुकुण्डो यहाँ उजागर भयो जो अहिलेसम्म लुकाएर राख्न सफल भएका थिए। र अर्को मैले भने पश्चिम एसियाका एनजिओहरूलाई जो फन्डिङ रोक्ने युरोपियनले निर्णय गरे नि, यसबाट यिनको मानवाधिकारको एउटा अपराध होइन, त्यो खोलमा यिनले गर्ने अपराधको एउटा तस्बिर देखा पर्छ। यो साह्रै ठुलो उपलब्धि हो होइन, 2023 को साह्रै ठुलो उपलब्धि हो। यसको निम्ति जय होस् भन्छु मैले, पुटिनको जय होस्, हमासको जय होस् र अफ्रिकीहरूको जय होस्, जसको मुभले, जसको चाहिँ पहलकदमीले यिनी अपराधीहरूलाई भुइँमा पछार्न चाहिँ सफल भएको छ। यिनको असली चेहरा जस्तो उही पुतना भन्ने कथा छ नि हामीले होइन, एउटा सुन्दरीको भेषमा कृष्णलाई चाहिँ विष खुवाएर मार्न दुधका मुन्टामा विष लिएर गएकी पुतना आखिरमा त्यो दुध चुसेरै कृष्णबाट मरी र राक्षसको रूपमा परिणत भई भन्ने जो एउटा पौराणिक कथा छ, हो यस्तै यस्तै पुतना बने यिनीहरू आज। यिनको असली चेहरा देखियो। यो 2023 को महान उपलब्धि हो, महान भन्छु मैले। र नौ घटना, अन्तिम घटना, युगान्तकारी घटना र मैले भन्छु 500 वर्ष यताको सबैभन्दा ठुलो उथलपुथलकारी घटना रुसको पुनरोदय। रुसको पुनरोदय मैले यसको महत्त्व यो सोभियत सङ्घको शक्तिभन्दा हजारौँ गुणा बढी देख्छु। किन रुसको पुनरोदय भनेको रुस एउटा देशको शक्तिको उदय मात्रै होइन, शक्तिको हो। जस्तो सामरिक रूपमा रुस के रहेछ त्यो दुनियाँले देख्यो र यसले पश्चिमाहरूबाट थिचिएका सबै देशलाई विद्रोहको निम्ति यसरी मनोबल उठाइदियो नि, यसरी मनोबल उठाइदियो कि 1-1.5 वर्षभित्र पश्चिमाहरूको पत्ता साफ भयो। अफ्रिका, ल्याटिन अमेरिका, एसियाका धेरै धेरै पत्ता साफै भयो उनीहरूको होइन। सामरिक रूपमा पनि गर्यो त्यो, आर्थिक रूपमा पनि यिनीहरू यसरी चाहिँ आर्थिक सङ्कटमा, मन्दीमा फसे र चाहिँ तपाईँको उत्पादनको ह्रास यति तीव्र छ, महँगी यति बढिरहेछ कि यही चिजले हरेक पश्चिमी देशमा डरलाग्दो विद्रोहको चाहिँ तपाईँको एउटा खतरा बढ्दै गएको छ। लाखौँको मान्छेको प्रदर्शन हुने कुरा त सामान्य भइसकेको छ। जस्तो फ्रान्स, इटाली, बेलायत, जर्मनी, अमेरिकामा प्रदर्शन त सामान्य भइसक्यो, त्यही प्रदर्शनले कतिखेर विद्रोहको रूप लिन्छ भन्ने छ। आर्थिक रूपमा पनि सिद्धिए, सामरिक रूपमा पनि सिद्धिए, राजनीतिक प्रभावको चाहिँ कोणबाट पनि तपाईँको सिद्धिए। रुसले यति काम गर्यो, यति काम गर्यो, हमासले यति काम गर्यो। र योभन्दा पनि महत्त्वपूर्ण काम रुसको पुनरुदयको काम अर्को महत्त्वपूर्ण पाटो के भन्छ भने अब यो ध्रुवीकरणलाई यस्तो मोडतिर मोड दियो जुन मोड चाहिँ यो पश्चिमा जगतको जो 500 वर्षको इतिहास छ नि, पश्चिमा श्रेष्ठताको अवधि होइन, युरोपको चाहिँ उदय भन्नाले जस्तो औद्योगिक युरोप भनौँ होइन, बाष्प इन्जिनको खोजी पछिको कथा भनौँ अथवा त्यहाँ ज्ञानोदय काल भन्छ, एउटा बौद्धिक आन्दोलन भन्छ, त्यसपछि भनौँ अझ मूर्त रूपमा भनेको त अमेरिकन क्रान्ति र फ्रेन्च क्रान्ति पछिको युरोप र अमेरिका होइन, जो वर्चस्व थियो र जो अहिले नवोदारवादको रूपमा चिनिन्छ, यो धराशायी भयो सैद्धान्तिक रूपमै, वैचारिक रूपमै। र संसार कहाँ गयो, रुसको उदयले संसार कतातिर गयो, त्यसमा चिन पनि छ, तर यो मूर्त भयो यो युक्रेन द्वन्द्वपछि कहाँ गयो, बहुध्रुवीय विश्व होइन, एकल ध्रुवीय विश्वको विरुद्धमा बहुध्रुवीय विश्व होइन, यो के अरे चाहिँ मूल्यमा आधारित विश्व व्यवस्था जसलाई उनले रुल बेस्ड वर्ल्ड अर्डर भन्छन्, यसको विरुद्धमा कानुन, अन्तर्राष्ट्रिय कानुनमा आधारित विश्व व्यवस्था र व्यवस्था निर्यात गर्ने, अर्कालाई थोपर्ने, यसको विरुद्धमा सबैका आफ्ना व्यवस्था होइन, आफ्नो देशमा आफ्नो मौलिकता अनुसारका व्यवस्था, धेरै चिजमा परिवर्तन आयो। वित्तीय प्रणालीहरू आफ्नै खालका बने, स्विफ्टको विकल्प तयार भयो, डलरको विकल्प तयार भयो विश्व बैंकका विकल्प तयार भए, एडिबीका विकल्प तयार भए र पश्चिमी आइडियोलोजीको विकल्प तयार भयो। रुसको उदयले यति सबै कामहरू गर्यो एकसाथ, किन यो बहसलाई तीव्र रूपमा अगाडि बढायो र संसारको एउटा पनि देश अब यो बहसबाट अछुतो छैन भने त्यसरी फाटो आयो, दुनियाँमा फाटो आयो र पश्चिमा जगत एकदमै कमजोर भइसक्यो। यी घटनाहरू 2023मा जो चाहिँ एउटा मूर्त तस्बिरको रूपमा देखा परे, मलाई विश्वास छ 2024मा यिनी घटनाहरूको छिनोफानो हुन्छ, योभन्दा धेरै जाँदैन र पश्चिमी जगतको अस्त हुन्छ, अन्त्य हुन्छ, अब समापन हो। 2024 रुसी इन्टेलिजेन्स प्रमुखले त भनिसकेका छन् 2024 विश्वको उथलपुथलको वर्ष हो र त्यसको इपिसेन्टर मध्यपूर्व हो भनेर त उनले भनि नै सकेका छन्। सायद धेरै चिज क्यालकुलेसन गरेर हिसाब गरेर उनले बोलेका छन् र 2024 यिनको अवसानको वर्ष हो। 2023ले 2022 चाहिँ प्रारम्भ भयो मूर्त रूपमा भन्नुपर्दा युक्रेन द्वन्द्वपछि। 2023 त्यो दिशामा तीव्र रूपमा अगाडि बढ्यो, हैन, एउटा वेको रूपमा, एउटा दिशाका रूपमा अगाडि बढ्यो। 2024ले यो सबै अब टुङ्ग्याउँछ। यो 2023 को सन्देश हो। 2024 एउटा नयाँ युगको वर्ष हुनेछ। अङ्ग्रेजी कोणबाट भन्दा, अङ्ग्रेजी वर्षको कोणबाट 2024 नयाँ युगको थालनीको वर्ष हुनेछ। त्यो भनेको के हुन्छ भने 500 वर्ष यताको पश्चिमा युगको अन्त्य र उसले खडा गरेका बुक्याचाहरू, चाहे राष्ट्रसङ्घको नाम ल्याउँ, चाहे चाहिँ बहुराष्ट्रिय कम्पनी, विश्व व्यापार सङ्गठन IMF हैन, अथवा चाहिँ तपाईँको यस्तै यस्तै सङ्गठनहरू जति नाम ल्याएका छन्, यिनी सबैको अवसान हुन्छ। यस अर्थमा अवसान भन्नाले सबै कोल्याप्सै भएर लोप होइजान्छन् भनेको होइन, यसको विकल्प तयार हुन्छ। अब संसार त्यो विकल्पतिर जान्छ। अब यिनको हैसियत र औकात रहँदैन। या त महायुद्ध गरेरै यिनी डुब्छन्, महायुद्ध गरे पनि डुब्छन्, नगरे पनि यिनीहरू डुब्छन्। यो 23ले सन्देश दिइसकेको छ। यो सन्देशबाट हामीले पनि प्रेरणा ल्याउँ र ती शक्तिले बोकेका जो देशका विरोधी अपराधी भाडाका तत्त्वहरू छन्, यिनलाई विदा गर्ने सङ्कल्पमा पनि हामी लागौँ। त्यो सन्देश 2023ले हामीलाई पनि दिएको छ। हस्, धन्यवाद।